दैवज्ञराज न्यौपाने 2004 देखि 2065 ले तोते बोली, गाउँखाने कविता, बाल संसार, सबै हाम्रा साथी, हुने बिरुवाका चिल्लो पात जस्ता बाल साहित्यका पुस्तक लेख्नुभएको छ। उहाँले बाल पत्रिका मुना तथा बालकको सल्लाहकार तथा सम्पादक भएर बाल साहित्यको विकासमा काम गर्नुभएको छ। उहाँको जन्म भोजपुरको गोगनेमा भएको हो। लेकाली गोठमा एक रात। माथि जङ्गल, तल खेत र बीचमा बस्ती रहेको हाम्रो गोगने गाउँ निकै सुन्दर छ। मेरा बाजे छविलाल र बाबु गणेश प्रसाद दुवैजना कहलिएका पण्डित हुनुहुन्थ्यो। उहाँहरूबाट घरैमा मेरो अक्षराम्भ भयो। त्यसपछि गाउँकै पाठशालाबाट मेरो पढाइ सुरु भयो। पाठशालामा पण्डित जयदेव ठुला गुरु हुनुहुन्थ्यो भने नन्दराज र वासुदेव साना गुरु थिए। हामी सबेरै उठ्थ्यौँ र ढुङ्गे धारामा नुहाएर निधारमा विभूत लगाउँथ्यौँ। चण्डी र रुद्रीको अध्ययन घरैमा गरेको थिएँ। पाठशालामा मैले हितोपदेश, अमरकोश, लघु कौमुदी जस्ता पुस्तक पढेँ। पछि दिङलामा पढ्न गइयो। त्यहाँ हामी छात्रावासमा बस्थ्यौँ। दिङलालाई अन्नको भण्डार भन्थे। रुपैयाँको 5 माना चामल आउँथ्यो। एक पैसामा 5 दाना पाकेका सुन्तला आउँथे। छात्रावासको जीवन खुब रमाइलो थियो। म छात्र सङ्गठनको अध्यक्ष पनि भएको थिएँ। दिङलामै सरस्वती पूजाको दिन सरस्वती शीर्षकको कविता लेखेर मेरो साहित्यिक यात्रा सुरु भएको थियो। म 5 कक्षामा पढ्दा महाकवि देवकोटाको निधन भएको खबरले देशभरि शोक छाएको थियो। दिङलामा पनि शोक सभा गरियो। त्यहाँ देवकोटाका बारेमा गुरु र स्थानीय विद्वानहरूले भाषण गरे। भाषणमा उनीहरूले मुना मदनबारे खुब चर्चा गरे। मैले पनि खोजेर मुना मदन पढेँ। त्यो पढेपछि मलाई साहित्यमा लाग्न झन् प्रेरणा मिल्यो। त्यो बेला हामीले लेख्ने कापी भारतबाट आउँथे। कापीको पछाडि जनगण मन अधिनायक भारत भाग्य विधाता भन्ने भारतीय राष्ट्रिय गान लेखिएको हुन्थ्यो। यो देखेर मैले एक दिन अङ्ग्रेजीमा गुरु शिवराज सापकोटासँग हाम्रो चाहिँ राष्ट्रिय गीत छैन भनी सोधेँ। गुरुले गाउँछ गीत नेपाली हाम्रो राष्ट्रिय गीत भएको र त्यो गीत माधव घिमिरेले लेखेको बताए। त्यसपछि मैले उनले कति पढेका छन् भनी सोधेँ। गुरुले उनले संस्कृतमा शास्त्री र अङ्ग्रेजीमा मेट्रिक गरेको बताउनुभयो। हामी दिङलामा पिताम्बर भोलाले लेखेको एउटा गीत खुब मजाले गाउँथ्यौँ। वरिपरि काला गिरी नदी नाला, कण्ठ विशेष विशेष विशाला, गर्छौँ वन्दे जग जगदम्बे जन्मभूमि आमा नेपाल। गोगनेमा हाम्रो पशुपालन खेतीपाती पनि थियो। गर्मीमा गाईबस्तु लेकमा र जाडोमा बेसीमा पालिन्थ्यो। लेकमा गोठ कुर्न जानु पर्थ्यो। एकपटक जिते गोठालो एक्लै परेकोले गोठ कुर्न म साथी गएँ। ऊ पनि दुध दुहुन भर्न सक्दैनथ्यो। एकजना भोटे दाइले दुध दुहिदिन्थे अनि एक गिलास तातो दुध खाएर उनी जान्थे। एक साँझ जिते भात पकाउँदै थियो। म पल्टिएर आराम गरिरहेको थिएँ। पकाउँदा पकाउँदै जिते पनि निदाएछ। भोलिपल्ट बिहान घरका मान्छे आउँदा त हामी सुतिरहेका र भात डढेर सखा भएको रहेछ। जिते र म लाजले भुतुक्कै भयौँ। एकपल्ट बुबाले तमाखु बनाउन ल्याएको सुर्ती र आमाले राखेको सलाई चोरेर म गोठालाहरूसँग हिँडेँ। मैले बिँडी बनाएर सल्काउन खोजेँ, तर आधा बट्टा सलाई सकिँदा पनि सल्काउन सकिनँ। एकजना गाउँले दाजुले एकै काँटीले बिँडी सल्काई हामीलाई आगो पनि बालिदिए। त्यसपछि मैले सबै सुर्ती सलाई उनैलाई दिएँ र कहिल्यै बिँडी नखाने अठोट गरेँ। आमाले कसरी मेरो मनोवैज्ञानिक उपचार गर्नु भएको थियो भन्ने बारे एउटा घटना म सम्झिरहन्छु। एकपल्ट मैले बाजेले किताबभित्र राखेको 10 रुपियाँ चोरेर खोपी खेल्न निस्केँ। खोपीमा 1.5 रुपियाँ हारेँ। नानुसँग यत्तिका पैसा, मसँग पैसा देखेर जिते पनि आश्चर्य मानिरहेको थियो। यत्तिकैमा मणिराम दाजुले पनि जिउ खोतली मसँग पैसा भएको थाहा पाए। बाजेले पनि मैले चोरेको थाहा पाउनु भएछ। अनि आमा म खोपी खेल्न गएकै ठाउँमा जानुभयो र तैँले पैसा दिँदैनस् भने म घरै जान्न भनेर कराउन थाल्नुभयो। उहाँले भन्नुभयो, तँ त छोरो मान्छे, यता पैसा कति बनाउन सक्छस् कति। आमाले त्यसो भनेपछि मैले पैसा फिर्ता गरिदिएँ र त्यसपछि कहिल्यै चोरिनँ।